चाहिँ सूचना पाउनुभयो। पाइसकेपछि उहाँले त्यो सूचना मसँग सेयर गर्नुभयो। सेयर गरिसकेपछि हामी जिल्ला प्रहरी कार्यालय र उहाँको टोली लगायतको टोली भएर हामीले एम्बुस थापेर एक ठाउँमा चेक पोइन्ट स्थापित गरेका थियौँ र त्यो ट्रकको फलो त्यहाँ आइसकेपछि हामीले घेराबन्दी गरेर ट्रकलाई सर्च गऱ्यौँ। सर्च गर्दाखेरि हाम्रो सूचना बमोजिम नै हामीले गाडीभित्र लुकाइ छिपाइ ल्याइराखेको त्रिपालले ढाकेर, बाहिर त्रिपालले ढाकेर त्रिपालभित्र पनि अर्को त्रिपाल राखेर चाहिँ ट्रकमा बोकेर आइरहेको अवस्थामा यो लागु औषध चरेस ठुलो परिमाणमा पक्राउ परेको छ। हाम्रो जिल्लाको डाटाहरू हेर्दा पनि अन्यत्र हेर्दाखेरि पनि बरु लागु औषध गाँजा चाहिँ हामीले अलिक ठुलो परिमाणमा पहिला पनि पक्राउ गरेका थियौँ, तर चरेसको हिसाबले गर्दाखेरि यो ठुलो परिमाण हो। यो चरेस भन्ने गाँजाभन्दा अझ महँगो र धेरै मिहिनेत गरेर बनाउनु पर्ने कारणले गर्दाखेरि पनि यो धेरै छ। अब हामीले हिजो त्यहाँ बरामद गरिसकेपछि त्यहाँ रीतपूर्वक गर्नुपर्ने प्रारम्भिक अनुसन्धानहरू सबै त्यहीँ घटनास्थलमै घटनास्थल मुचुल्का गर्ने, बरामदी मुचुल्कादेखि लिएर सबै काम त्यहीँ सम्पन्न गरेर हामीले ट्रकलाई चाहिँ त्यो ट्रक चालक र त्यसमा भएको गाँजा के अरे चरेस चाहिँ एक हामीले त्यहीँ वेट गर्दाखेरि 319 किलो, मतलब 3 क्विन्टल 19 किलो 600 ग्राम थियो। पछि त्यो बोरा हटाएर यो गाँजा मात्रै त्यो चरेस मात्रै जोख्दाखेरि चाहिँ 3 क्विन्टल 19 किलो चाहिँ चरेस बरामद भएको छ। र हामीले सर्च गर्दाखेरि चालकको साथबाट चाहिँ 1,92,000 क्यास नगद नेपाली रुपियाँ पनि त्यहाँबाट बरामद गरेका छौँ र उसको मोबाइल, त्यसपछि चाहिँ उसले लिएर आएको ट्रक र उसले बोकेको चरेस सहित चाहिँ यिनीहरूलाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालयमा लिएर आएका छौँ। र आज हामीले लागु औषध चरेस मुद्दामा चाहिँ सम्मानित अदालतबाट म्याद थप गरेर अनुसन्धान अगाडि बढाइरहेको अवस्था छ। अब यसमा यो चेनमा संलग्न रहेका अन्य लागु औषध कारोबारीहरूको सम्बन्धमा पनि हामी सूक्ष्म ढङ्गले अनुसन्धान गरिरहेको अवस्था छ र हाम्रो टिम यसमा टोटल्ली लागेको छ। यो हामी चेन नै ब्रेक गर्ने गरी हामी चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ।
पक्राउ परेको नाम।
बुझेअनुसार चाहिँ करिब करिब 1 करोड रुपियाँ बराबरको चाहिँ यो चरेस छ भन्ने कुरो चाहिँ बुझिएको छ।
पक्राएको हो सर, यसको नेक्सस कहाँ कहाँ छ?
अब यसको नेक्ससको हकमा हामी हेर्दैछौँ। यसको चाहिँ सिडिआर लगायतको चिजहरू अनुसन्धान गरिरहेका छौँ। अहिले चालकले चाहिँ मैले लिएर आएँ, मैले चाहिँ धादिङको एरियातिरबाट लोड गरे हो र यो ड्राई लोड हुँदै लिएर जाने चाहिँ योजना थियो मेरो भनेर भनेको छ।
पक्राउ परेको व्यक्तिको नाम?
अन्य थप कुराहरू हामी अनुसन्धान गर्दैछौँ। कतिपय कुराहरू अनुसन्धानका कुराहरू पछि फेरि खुलेपछि क्लियर भइसकेपछि म हजुरहरूलाई सेयर नै गर्नेछु। यसमा चाहिँ हामीले त्यो पक्राउ परेको ट्रकको चाहिँ हजुरको ट्रक नम्बर चाहिँ यो छ प्रदेश 3 001 ख 6348 नम्बरको ट्रक, यो ट्रक छ। यो ट्रकमा चाहिँ यो ट्रक चालक जो मकवानपुर जिल्लाको थाहा नगरपालिका वार्ड नम्बर 12 बस्ने 36 वर्षको बुद्धिबहादुर स्यान्ताङ पनि पक्राउ पर्नु भएको छ। र त्यसपछि उहाँको साथमा भएको चाहिँ 1,92,000 मैले पहिला पनि भने, फेरि रिपिट गरेँ। र उहाँको एक थान मोबाइल छ, मोबाइल पनि हामीले अनुसन्धानको क्रममा नियन्त्रण लिएका छौँ र थप अनुसन्धान भइरहेको अवस्था छ। फेरि गरौँ न, फेरि गरौँ, फेरि रिपिट गरौँ न, केही छैन।
भयो नि त, साथीहरूको भयो होइन?
साथी तिमी यता अगाडि आउनुहोस् त। हाम्रो उहाँ चाहिँ हाम्रो ट्रक चालक जसले यो लिएर आउनु भएको थियो, उहाँलाई चाहिँ हामीले हिजै नियन्त्रण लिएको हौँ। उहाँको साथबाट चाहिँ 1,92,000 रुपियाँ क्यास पनि बरामद भएको छ। र यो आज चाहिँ सम्मानित अदालतबाट म्याद थप गरेर हामी अनुसन्धानकै दौरानमा हुनुहुन्छ। अरू थप कुराहरू हामी बुझ्दैछौँ, अनुसन्धान गर्दैछौँ। उहाँ चाहिँ उहाँ नै हो। उहाँको नाम चाहिँ बुद्धिबहादुर स्यान्ताङ, उहाँको घर चाहिँ थाहा नगरपालिका वार्ड नम्बर 12 हो उहाँको।
एकछिन सबैजना पारापारी खिचिहाल्नु।
ल स्याङदानजीलाई ल्याएर
हजुर
तिमीलाई नि क्लिपहरू बनाउनु।
लिउँ सानो बनाऊ।
त्यसरी भन्दा पनि
ल अगाडि राख्ने।
त्यही त बिचमा यहाँ।
ए स्यान्ताङजी तपाईँ अगाडि बस्नुहोस् त ल त।
अलिकति यो हामी।
ल पछि।
ल उहाँलाई लिएर जाऊ अब।
एकछिन सर, एकछिन, हाम्रो खिचा छैन।
होइन, उहाँको धेरै उ गर्न पाइन्न किनभने यहाँ ह्युमन राइटका इस्युहरू पनि हुन्छ।
धेरै क्लोज चाहिँ नगरौँ, धेरै क्लोज चाहिँ नगरौँ होला।
ल।
अब
पुलिसले हामीले पहिला दुईजना काठमाडौँ पठाइदिन्छ।
अहिले सरहरूले कोही हामीले पाएनौँ भन्नु कोही फेरि कोही लिनु परेछ, फेरि म रिक्वेस्ट गर्छु।
बाँकी छु म एकैछिन।
सर
फेरि एकचोटि चाहिँ यो कताबाट के समात्नु भयो, कसरी समात्नु भयो होइन, त्यो विस्तृत जानकारी।
सुरुबाट फेरि गरौँ।